नमस्कार सम्पूर्ण दर्शक वृन्दमा म भीमराई तपाईहरु माझमा आज विशेष गरी रिम्पा अनलाइन टिभी मार्फत चाहिँ एकदमै रोचक चाहिँ विषयवस्तु उठाउन लागिराखेको छु, जुन चाहिँ तपाईहरुलाई चाहिँ एकदमै रोचक लाग्नेछ। रोचक मात्र नभएर हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेशमा बस्ने विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले बुझ्नै पर्ने कुरा, सुन्नै पर्ने कुरा र हामीले चासो राख्नै पर्ने कुराहरूको बारेमा हामी तपाईहरु माझमा केही चर्चा गर्दैछौँ। जहाँ धरान उपमहानगरपालिकामा योभन्दा अगाडि पनि विवादै विवाद भएको थियो, लफडै लफडा भएको थियो र भर्खरै मात्र पनि विवाद भएको कुरा तपाईलाई जानकारी छ। जहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ र उपमेयर ऐन्द्र विक्रम बेगा बीच चाहिँ एकदमै बवाल घम्सा घम्सी विवाद भएको कुरा चाहिँ तपाईलाई जानकारी छ। जहाँ प्रत्यक्ष रूपले उहाँले बुझ्नुभएको सुन्नुभएको छ, हामीसँग उपस्थित हुनुहुन्छ। उहाँले प्रत्येक कुरा तपाईले जानकारी गराउनुहुनेछ र उहाँलाई मैले प्रश्न सोध्नेछु, उहाँले दिनुहुनेछ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता मणि थेगिम, जहाँ उहाँ चाहिँ एकदमै सामाजिक अभियन्ता मात्र नभएर उहाँ चाहिँ पूर्व लडाकु पनि हुनुहुन्छ, पूर्व लिम्बुवानका चाहिँ पूर्व लडाकु कमान्डर पनि हुनुहुन्छ। उहाँ मणि थेगिमलाई विशेष स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते, सेवारो, एकदम आरामै।
आरामै हुनुहुन्छ? हिजो आज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म आजभन्दा हप्ता 10 दिन अगाडि हाम्रो मुकुलुङ क्षेत्रमा हाम्रो बिरुवा रोप्ने कार्यक्रम थियो।
हजुर हजुर
हामीले 10,000 प्लस बिरुवा रोपेर म अलिक काठमाडौँ आएको छु।
हजुर।
अनि आज चाहिँ
मुकुमलुङमा 10,000 बिरुवा रोपेर आउनुभयो तपाईँको टिमले, मुकुमलुङ संरक्षण समितिको टिमले।
हामीले रोप्यौँ संरक्षण समिति मुकुमलुङ बचाउनुपर्छ भन्ने होइन, नो केबल कार पक्षले भनौँ, यसरी बुझ्नुहोस्।
हजुर हजुर, त्यही त, संरक्षण पक्ष त भनौँ न।
हजुर, संरक्षण पक्ष।
ल, हामी अलिकति धरान उपमहानगरपालिकातिर लाग्छौँ होइन।
ल
तपाईँ भर्खरै मात्र पूर्वदेखि आउँदै गर्दाखेरि धरानतिर पनि छिर्नुभयो नि होइन।
हजुर,
धरानमा के भइरहेको छ? योभन्दा अगाडि पनि विवादै विवाद छ होइन, पछिल्लो चरण पनि यो विवादै विवाद के कारणले यस्तो हुँदैछ? तपाईँको त्यहाँ के विरोधीहरू चाहिँ तपाईँको सक्रिय भएकै हुन् कि हर्क साङपाङकै गल्ती छ त, के छ?
होइन अब यस्तो हो, नेपालमा राम्रो काम गर्ने, विकास गर्ने गर्छु भन्ने मान्छेलाई गर्नु दिँदैन।
हजुर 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 हजुर।
धनमा पनि भएको त्यही हो। तपाईँले देख्नु भएको छ यत्रो श्रम गरेर
जसरी काठमाडौँमा बालेन शाहको चाहिँ एकदमै खेदो खनिराखिएको कुराहरू चाहिँ आइरहेको छ, अहिले हामी काठमाडौँमै छौँ होइन, धरानमा पनि त्यही हो।
त्यस्तै हो, त्यही हो। अब काम हाम्रो मेयर साहबले गर्नु भएको छ त, म पनि रेभोल्युसनकै त्यही टिमको मान्छे हो।
हजुर हजुर
जस्तै धरानमा ल बाढी गयो, बाढी गर्दा त त्यहाँकोले श्रमदाताहरू त धेरै आउँछ नि त, हजारौँ देख्नु भएको छ नि त।
हजुर हजुर हजुर
तर त्यो तटबन्धन गर्दा के के चाहियो त?
हजुर।
जाली चाहियो, लेसिङ तार चाहियो, जियोटेक्स चाहियो, तपाईँको ब्याकुलोटरमा तेल चाहियो, त्यो पनि श्रमदाताले जोडिदिने हो त।
जाली चाहियो। हजुर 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 हजुर
नगरपालिकाको जुन बजेट हुन्छ राहत कोष भन्ने होइन, त्यहाँ जस्तै भवितव्य आयो भने परिचालन गर्नु पाउँछ, त्यो लगाएर जस्तै जाली किनेको छ, त्यो ब्याकुलेटरमा तेल लगाएको छ, त्यो त नगरपालिकाको खर्च हो नि त।
हजुर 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 हजुर।
तर त्यो
विपक्षको कुरा चाहिँ के छ भनेदेखि श्रमदाताहरूले जति पनि श्रम गराउँदैछु भनेर चाहिँ जुन उपमहानगरपालिकादेखि चाहिँ जुन बजेट छुट्याएको छ, त्यो बजेट चाहिँ तपाईँको श्रम बापत पनि दिएको कुराहरू चाहिँ उहाँले चाहिँ यो डाटासँगै होइन, यो प्रमाणसँगै फोटोसँगै चाहिँ सञ्जालमा आइरहेको कुराहरू छन्। उहाँहरूले त्यो खालको विरोध गर्नुभएको छ नि, तपाईँलाई के लाग्छ?
होइन, विरोध गर्नेको त मुख थुन्नु सकिँदैन, गर्नु दिने हो।
होइन, विरोध त आयो, तर त्यो वैधानिक तरिकाले फोटो खिचेरै चाहिँ त्यो हालिएको छ जुन।
होइन के वैधानिक ल त्यहाँ जस्तै अहिले पनि श्रम चलिरहेको छ, अहिले नारायण चोकमा चलिरहेको होला, म यता आएको छु।
हजुर हजुर
तर मैले भने त नारायण चोकमा ड्रेन बनाउँदाखेरि श्रमदाताले काम गरिरहेछ।
हजुर हजुर
श्रमदातामा लेबरदेखि लिएर इन्जिनियरसम्म सबै श्रमदातामा एउटा परिपक्व टिम छ त्यहाँको टिम।
हजुर हजुर
तर श्रम गर्दाखेरि के चाहियो त?
हजुर
ड्रेन बनाउँदा त के अरे सिमेन्ट चाहियो, बालुवा चाहियो, बालुवा त खोलादेखि ल्याउला, त्यहाँ छँदैछ होइन, सिमेन्टहरू चाहियो, घाँटी चाहिन्छ, फल्याक चाहिन्छ, जस्तै यो कुरा त अनि श्रमदाताले किनेर लगेर त्यहाँ धरानवासीको चाहिँ विकासको लागि बाहिरको श्रमदाता पनि आएको होला, उनीहरूले पैसा दिएर त्यो त बन्नु सक्दैन नि त, त्यो त नगरपालिकाको पैसा गएको छ, त्यो
हजुर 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 हजुर। भनेपछि तपाईँको कुरा अनुसार चाहिँ जति पनि त्यहाँ चाहिँ चाहिने भौतिक आवश्यकता कुराहरू छन्, ती कुराहरू चाहिँ जुन उपमहानगरपालिकादेखि बजेटले चाहिँ किन्न पाउनु पर्यो भन्ने तपाईँको भनाइ।
होइन पाउन किन्नुपर्छ।
हजुर। अनि तपाईँको त्यो हाजिर लगाएको जुन व्यक्तिलाई पैसाहरू बाँडेको कुराहरू पनि आइरहेका छन्।
होइन, त्यो आएको छ त्यहाँ यस्तो छ नि त, कुन व्यक्तिलाई कति पैसा दियो, हाजिर गरेर कति हजार दियो, प्रमाण पुर्याउनु पऱ्यो नि त।
त्यो चाहिँ के त्यो कुरा मात्र हो, यो विरोधीहरूले? हजुर
दिएको उनीहरूले प्रत्यक्ष भेट्नु पऱ्यो, अगाडिको कुरा गरेर हुन्छ, त्यो वायद कुरा गरेर ठिक छ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ सिस्टम के छ भने आज कतिजना मान्छेहरू श्रमदानमा उपस्थित भयो, त्यसको एउटा रेकर्डको लागि पनि
रेकर्डको लागि मात्र राखिएको कुरालाई चाहिँ विपक्षीले चाहिँ पैसा बाँड्यो भनेर चाहिँ यो भ्रामक कुराहरू चाहिँ सञ्जालमा छरियो।
त्यसलाई बङ्ग्याएको छ, विपक्षीले पैसा बाँडेको छ भने चाहिँ यहाँ भन्छ। जस्तै हाम्रो मेयर साहबलाई असफल बनाउनुको लागि होइन, एक खालको झुन्डले चाहिँ यो काम गरिरहेछ।
हजुर, कुन झुन्डा तपाईँ के लाग्छ?
विरोधीहरू छ नि त त्यहाँ, पार्टी त त्यहाँ त सबै पार्टी रहेछ नि, देख्नु भएन अहिले मेयर साहबको विरुद्धमा उहाँ स्वतन्त्र हो र सबै झोले पार्टीहरू देखियो त।
हजुर, कुन पार्टीको विरोधी हो? हजुर
तपाईँको पानीको विषयमा योभन्दा अगाडिको केस हेर्नु भएन, 16-17 दलको एक भयो होइन।
हजुर। धरान उपमहानगरपालिकाका उपमेयरको अहिले एकदमै आलोचना भइराखेको छ होइन। उहाँहरूको पक्षले केहीले चाहिँ सपोर्ट गरिराखेको कुरा पनि देखिन्छ सञ्जालहरूमा, तर धेरैभन्दा धेरै चाहिँ तपाईँको उहाँको आलोचना भइरहेको छ चाबीको कुरामा होइन। उहाँ चाहिँ विशेष गरी माओवादी पार्टीभित्रको चाहिँ विशेष गरी उहाँ नेता हुनुहुन्छ होइन। उहाँले तपाईँ कुन तरिकाले हेर्नुहुन्छ, देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो बारेमा चाहिँ म के भन्छु भने हाम्रो बेगाजी पनि मेरो एकदम मिल्ने मित्र हो, साथी हो।
हजुर हजुर,
हामी किन कुनै बेला पार्टी होइन, पार्टी लिम्बू त छँदैछ, पार्टीभित्र हामी एकै ठाउँ नरहे पनि हामी एकदम नजिकको साथी हो यसो।
मित्र मात्र नभएर तपाईँहरू त एउटै लिम्बूभित्रको छँदैछ। हजुर हजुर
तर उहाँले अहिले उपमेयर पदमा विजय भएपछि उहाँले धरानको लागि हुनुभएको हो नि त, त्यो कहाँ के अरे माओवादी पार्टीको लागि होइन नि त।
हजुर,
खास चाहिँ धरानको विकास गर्छु भनेर उपमेयर भएको कि म माओवादीको विकास गर्छु भनेर भएको हो? यसरी बुझ्नुपर्छ तपाईँले।
प्रश्न गर्न चाहनुहुन्छ उहाँलाई?
हो, म गरिदिन्छु, मेरो साथी, म अहिले पनि फेस टु फेस बसेर म गरिदिन्छु, तर कन्ट्याक्ट नम्बर छ।
तपाईँसँग कन्ट्याक्ट नम्बर पनि छ, तपाईँले सुझाव दिनुभएको छ कि छैन? सर यसरी भएन भनेर होइन, नराम्रो कुरालाई त तपाईँ त विरोध गर्ने मान्छे हो नि त, सामाजिक अभियन्ता हो नि त।
सुझाव त यो होइन, म काठमाडौँ होइन, म विरोध गर्दिनँ। मैले यहीँदेखि भन्छु उहाँलाई, उहाँले त धरान उपनगरपालिका बनाउँछु भनेर आउनुभयो।
हजुर हजुर
जनताले मत पनि यसरी माग्नुहोस्, म धरानको विकास गर्नुको लागि मलाई मत दिनुहोस् तपाईँहरूले, म धरानको विकासको लागि जे पनि गर्न सक्छु, तपाईँहरूको लागि विकासको लागि म आएको, म विजय भयो भने धरानले म विकसित बनाएर म अरू ठाउँको जस्तो अरू ठाउँभन्दा अगाडि लान्छु भनेर चुनावमा आश्वासन बाँड्नु भएको हो नि होइन।
हजुर हजुर हजुर
माओवादी पार्टीलाई अगाडि बढाउँछु भनेर बाँड्नु भएको त होइन होला हाम्रो बेगाजीले पनि।
हजुर हजुर
त्यो कारणले गर्दा काम गर्ने सिलसिलामा मेयर साहब र उपमेयर साहबको केही कुरो नमिलेको होला, त्यो हामी मान्छौँ।
हजुर हजुर हजुर
अब हाम्रो मेयर साहब स्वतन्त्रदेखि आउनु भएको, हाम्रो बेगाजी भनेको पार्टीदेखि आउनु भएको
हजुर। अनि किन चाहिँ त्यसरी गर्दै हुनुहुन्छ? उहाँ आफ्नो पार्टीलाई मात्र चाहिँ मान्यता दिएर।
होइन। यो मेरो कुरो सुन्नुहोस् न, आफ्नो पार्टीलाई मात्रै उहाँ भन्नुहुन्छ त उहाँलाई पनि कसैले चलाउनु भएको छ कि कसैको कुरामा लागेर हिँड्नु भएको होला।
हजुर, केही त होला।
अब मैले नदेखेर देखेको छुइनँ, मैले सुनेको छुइनँ र त्यो बारेमा बोल्दिनँ।
हजुर हजुर
जब म देख्छु प्रमाण पुऱ्याउँछु, म एबिसी ठाउँको ठाउँमा जसको पनि म विरोध गर्ने हो, भएको कुरोलाई म भनिदिन्छु, यसमा दुई मात्रै छैन।
हजुर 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 हजुर
भोलि बेगाजी कसैदेखि परिचालन भएको छैन म भनिदिन्छु, तपाईँको मिडियादेखि नै म भनिदिउँला।
हजुर
अनि त्यो रह्यो। अब तर बेगाजी पहिलो पनि एक समयमा यही समस्या चाहिँ बिचमा उहाँ श्रमदानमा आउनुभयो, देख्नु भयो नि तपाईँले होइन, मेयर होइन भर्खरै आजभन्दा 15-20 दिन अगाडि सेउती पुलको मुनि फाउन्डेसनमा
हजुर। श्रमदानमा पनि कहीँ कतै देखिनुहुन्थ्यो होइन, लगभग योभन्दा अगाडि श्रमदान गर्नुभएको थियो।
गर्नुभयो, जुन त्यहाँ समस्या र तत्काल
त्योभन्दा अगाडि त उहाँहरू हलगोरु भएर चाहिँ हिँड्नुहुन्थ्यो, काठमाडौँमा पनि आउनुभएको थियो।
होइन, हिजो अस्ति पनि भएको हो नि त, 15-20 दिन अगाडि।
हजुर
बिचमा किन 15-20 दिनपछि उहाँले किन कुरा फेर्नुभयो, किन यो खालको गर्नु?
हजुर
ठिक छ, उहाँहरूको नगरपालिकाको नियमभित्र
हजुर
मेयर साहबले के के गल्ती गर्नु भन्नु पऱ्यो नि त।
हजुर,
अनि के मान्छे लगेर नगरपालिकामा नारा लाउँदैमा समस्या आउँदा हुन्छ?
हुँदैन।
अनि यो खालको अराजक भएन यो।
हजुर,
ठिक छ त, मेयर साहबले गल्ती गर्नु चाहिँ बस्ने हो त्यहाँ छलफल, मेयर साहब हाम्रो सिस्टम यो छ, हामीले यहाँको कोष चलाउँदा यसरी चलाउने, पैसा यसरी चलाउने, विकास यसरी गर्ने भने के त्यो त ठुलो कुरै भएन नि त होइन।
बस्नु छलफलमा एक आपसमा होइन। हजुर,
तर उहाँ अहिले चाहिँ अलिकति अराजक शैलीमै उत्रिनु भएको जस्तो लाग्यो मलाई।
अराजक शैलीमा उत्रिनु भएको देखिन्छ, सबैले त्यस्तै खालको कुराहरू पनि गर्नुभएको छ। तर त्यहाँ धरान उपमहानगरपालिकाभित्र चाहिँ जुन बजेट चाहिँ दुरुपयोग भयो भन्ने कुरा चाहिँ कसरी दुरुपयोग भयो भनेदेखि तपाईँको सर्वसहमति बिना, माइनेटिङ बिना चाहिँ होइन जति पनि तपाईँको त्यहाँ चाहिँ बजेट चाहिँ लगाइयो भन्ने कुरामा चाहिँ विरोध आइरहेको छ, हो कि?
होइन, ठिक छ।
त्यो के भन्न चाहनुहुन्छ?
यो जस्तै धरानको होइन, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
यो तपाईँ माइनोरिटी भएको भन्नुहुन्छ कि माइनोरिटी बिना युज भएको के छ?
धरानको नगरपालिका बजेट बिना छलफल बिना निर्णय मेयर साहबले मात्रै लायो भन्ने कुरो होइन।
हजुर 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 हजुर, त्यही कुरा आइरहेको छ।
कोका पानीमा कोका खाने पानीको दुईवटा प्रोजेक्ट थियो, कति लाग्यो त धरान नगरपालिका?
हजुर
देख्नुभयो नि। जब त्यो अहिले के छ भने बर्खा टाइम छ, घरमा बाढी पसेको छ, तत्काल त्यो बाढी पसेको के गर्ने त?
हजुर हजुर,
बाढी रोकथाम गर्नु पर्यो।
पर्यो पर्यो,
तपाईँको त्यो हेर्नुहोस्, धरानमा मेयर साहबले बोलाएको सर्वदलीय बैठकमा मान्छे उपस्थित हुँदैन।
हजुर
अनि त्यो बजेट पारित गर्नु त बहुमत चाहिन्छ।
चाहिन्छ।
अनि त्यहाँ चाहिँ मान्छेको घर बगाएर लगिसक्यो, यता मिटिङ बसेर बहुमत गर्दा त 6 महिना बित्छ।
भनेपछि आपतकालीन अवस्थामा प्राकृतिक प्रकोप भइरहेको बेलामा चाहिँ त्यहाँ आधिकारिक व्यक्तिले चाहिँ त्यसरी युज गर्न पायो भन्ने खालको तपाईँ पाउनुपर्छ।
तत्काल आपतकालीन अवस्थामा होइन, पाएर पाउनुपर्छ नि त। मान्छेको ज्यान मर्नु कि त्यो दलहरूको चाहिँ मुख हेरेर चाहिँ त्यो घर बगाओस्, मान्छे मरोस्, यो हो नि त।
हजुर
जस्तै आपतकालीन अवस्थामा मान्छे मर्दैछ भने त्यसलाई तत्काल हामीले उद्धार गर्नु सक्छौँ सक्दैन, यो सबभन्दा ठुलो कुरो।
हजुर हजुर
अनि कहाँ मिटिङ बस्ने, कहाँ माइनट लेख्ने, कहाँ समिति बनाउने, अनि कहाँ बजेट पास गर्ने, अनि कहिले कार्यान्वयन, कहिले अनि काम गर्ने, यो त धेरै लामो कुरो हो नि त।
हजुर हजुर
यस्तो कुरोमा मलाई जहाँसम्म लाग्छ करोडौँको योजना त अहिले भएको छैन, 2-4 लाखको भयो होला, 2-4 हजारको भयो होला, त्यो ठुलो कुरै होइन नि त।
हजुर। अनि यो हजुर
तर मान्छेलाई त्यहाँ धरान नगर उपनगरपालिकाको बासिन्दाहरूलाई राहत महसुस भएको हुनु पर्यो।
हजुर
पैसा सही तरिकाले सदुपयोग भएको छ, हामीले पनि देखेको छु धरानमा।
हजुर हजुर
तपाईँ सर्वदानमा जानुहोस् न, नगरपालिका 1 रुपियाँ के खाजा खाएको छ, पार्टीको मान्छेको 1 रुपियाँ खाएको छ, सबै दाताहरूले खुवाएको छ।
हजुर,
हो, नगरपालिकाको भनेको त ब्याकुलेटर होइन, त्यो त्यहाँ जस्तै काम भएको के छ अहिले?
सहयोगदेखि आएको कुरा चाहिँ खाएको।
ल नगरपालिकाको ब्याकुमा तेल लगाएको छ, हो, तलब नगरपालिकाले दिएको छ ड्राइभरलाई, हो, सिमेन्ट किनेको छ, जाली किनेको छ, जियोटेक्स किनेको छ, त्योभन्दा के किनेको छ, लेसिङ तार किनेको छ, त्योभन्दा के किनेको छ, ढुङ्गा किनेको छ, भलुवा किनेको छ, त्यहाँको जस्तै काम गर्ने मजदुर किनेको छ।
हो, हजुर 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 हजुर।
अनि के को चाहिँ त्यो बिना त हल्ला गरिराख्ने? म त हल्ला गर्ने काम देख्दिनँ त यो कुरोमा त।
भनेपछि यो तपाईँको एक आपसमा विरोधीहरूले चाहिँ उहाँलाई चाहिँ
होइन, एक आपसी होइन, हाम्रो मेयर साहबलाई कसरी हो सिद्ध्याउने को लागि उनीहरू रणनीति रचेर चाहिँ आएको हो, तर यिनीहरूको यो केही हुँदैन।
सिद्धाउने एउटा रणनीति। यो चाबीको विषयमा तपाईँ के भन्नुहुन्छ? अहिले चाबीको चर्चा पनि आइरहेको छ।
होइन, अब चाबीको त
चाबी विशेष गरी आयेन्द्र विक्रम होइन बेगाले चाहिँ लानुभएको भन्ने कुरा आयो होइन?
मेयर उपमेयर साहबले होइन यस्तो छ, उहाँले किन लानुभयो, उहाँले के सोचेर लानुभयो होला नि त। तर उहाँले लानुपर्ने कारण के थियो त?
हजुर,
के उहाँ चाहिँ धरान होइन काम गर्नु नदिने हो कि उहाँलाई त्यहाँको जनताले त्यो काम गरेको ठाउँमा गएर ब्याकुलेटरको चाबी खोस्, काम रोक भनेर पठाएको हो।
काम गर्नै नदिने तरिकाले। हजुर हजुर हजुर
आउँदैछ नि त 84, यस्तो कुरोको छिनोपान त 84ले गर्छ नि त।
हजुर
अनि ठिक छ, बेगाजीले उपमेयर साहबले राम्रो काम गर्नु भने 84मा पनि उहाँलाई के धरान जनताले साथ दिँदैन?
हजुर
उहाँ चाहिएको अब 84 हाम्रो राम्रो काम गर्नु के भन्ने जनताले अबको 84 हामीलाई आइन्द्र बेगा हामीलाई चाहिन्छ, मेयर अथवा उप ऊ हुनुपर्छ, आउँछ सडकमा आफै।
हजुर,
तर यस्तो अराजक गति भएपछि भोलि उहाँको पनि 84को लेखाजोखा गर्ने त त्यहाँ स्थानीयले त मूल्याङ्कन गरिसक्यो त।
गर्छ गर्छ।
तपाईँ काम विकासै काम गरिरहेछ, कहीँ भ्रष्टाचार भएको छ, कहीँ अनियमित भएको छैन, कहीँ केही भएको छैन।
हजुर हजुर।
त्यस्तो घरमा गएर उहाँले चाबी खोज्नु चाहिँ उहाँको ठुलो गल्ती हो क्या, यसो बुझ्नुहोस्।
भनेपछि त्यो गल्तीलाई पनि तपाईँ स्वीकार्नुहुन्छ, त्यो गल्ती नै हो भन्नुहुन्छ।
होइन, गल्ती नै हो नि त। तपाईँको चाबी खोसेर समस्या समाधान भयो त त्यहाँ, त्यो चाबी खोसेर झन् उग्र भएन त्यहाँ, कति डिस्टर्ब भयो, कति काम गर्ने मान्छेहरू थियो त्यहाँ होइन, कति लाख श्रमको घाटा भयो।
हजुर हजुर
श्रम गर्नेहरू त त्यहाँ गयो नि त, जस्तै विवाद आएछ काम छोडेको, यता घाटा भयो नि त।
हजुर हजुर
त्यो कसले घाटा? त्यो चाहिँ धरानवासीलाई घाटा भयो क्या, धरानवासी प्लस राज्यलाई, तपाईँ हामी सबैले घाटा भयो नि त होइन।
हजुर हजुर।
आखिर पैसा दिनु नपरे नि हाम्रो निःशुल्क काम हुन्थ्यो नि त, विकास हुन्थ्यो नि त।
अब चाहिँ हाम्रो धरान उपमहानगरपालिकाभित्रमा जुन चाहिँ कामहरू भइरहेको छ, श्रमदान भइरहेको छ, तपाईँ मेयर हर्क साङपाङको नजिकको मान्छे नै हुनुहुन्छ होइन, हर्क साङपाङ रेभुलेसनको व्यक्ति नै हुनुहुन्छ होइन, कुन तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ? अब पनि त्यस्तै खालको विवादहरू त पक्कै पनि आउँछ नै होला होइन, तपाईँको विरोधीहरू त सक्रिय नै छ होइन, सक्ने तरिकाले ठाउँ त खोजिराखेको होला, कहाँदेखि चाहिँ अलिकति गल्ती भयो भनेदेखि यसले पछारौँ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ वे बाटो त हेरिराखेकै हुन्छन्।
अब तपाईँहरू चाहिँ सकारात्मक तरिकाले कुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ? अहिले राज्य जति पनि पूर्व मेचीदेखि पश्चिम महाकालीभित्र चाहिँ तपाईँहरूको जुन एउटा रेभोल्युसन टिम पनि होइन सङ्गठन बन्दैछ, काठमाडौँ पनि बन्दैछ, विभिन्न जिल्ला जिल्लामा पालिका पालिकामा बनिराखेको छ, कुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ?
अब हामी चाहिँ के छ भने हामी बोल्ने भन्दा पनि काम गर्ने मान्छे हो, काम गर्नुपर्छ अनि देश बन्छ।
हजुर।
अब अहिलेको स्थितिमा के आयो भने राम्रो काम गर्नेलाई त चौतर्फी आक्रमण हुन्छ त। आक्रमण भएपछि प्रतिकार पनि हुन्छ, थाहा छ त तपाईँलाई होइन?
हजुर, हजुर,
यो त कथालाई मागेपछि जे पनि हुन्छ नि त होइन?
हुन्छ,
अब उहाँहरूको के छ, अब टिम बनाएर जुलुस लाएर लट्ठी मुङ्ग्रो गरेर त देश बन्दैन होला।
हजुर, हजुर,
अब हामी सबै अहिले जो रेभोल्युसन टिममा छौँ, हामी पनि सबै नै काम गर्नुपर्छ भन्ने मनस्थिति लिएर आएको।
हजुर,
हामीले श्रम गर्नुपर्छ।
हजुर, हजुर,
श्रम किन गर्नुपर्छ भने मान्छे नेपालमा धेरै अल्छी भए, अनि अल्छी भएपछि के हुन्छ, मान्छे फ्री भएपछि त्यसको दिमागले सोच्छ, अनेकौँ कुरा सोच्छ, अनि दुर्घटना हुन्छ, घटना घट्छ।
हजुर, हजुर,
यो मान्छेलाई व्यस्त बनाउने हो, व्यस्त बनाएपछि होइन विकास पनि भयो, सबै कुरो मिलेर जाँदछ।
हजुर,
अनि त्यो कारणले अब अर्को कुरो के र भने उहाँहरूले हामीलाई चौतर्फी आक्रमण गर्नुभएको।
हजुर,
आक्रमण गरे के भयो त, हामी सही तरिकाले हिँड्यौँ।
हजुर,
सही तरिकाले हिँडेपछि हामीले गल्ती नगरेपछि उनीहरूले जस्तै बहाना बनाए पनि त्यो उहाँहरूले हामीले केही गर्नु सक्नुहुन्न।
हजुर,
उहाँहरूले बोल्ने मात्रै हो, बहाना गर्ने हो होइन। ए हामी हाम्रो काम
आफ्नो काम होइन काग कराउँदै गर्छ होइन, पिना सुक्दै जान्छ भन्ने
पिना सुक्दै जान्छ, हामी काम गरे गरे जान्छौँ, उनीहरूले जेसुकै भनोस्।
हजुर, हजुर,
पहिले पनि लाग्यो त हर्क साम्पाङ मेयर साहबले मुद्दा कतिवटा लाग्यो, कतिचोटि उहाँले अदालतमा जानुभयो होइन।
धाउनुभयो होइन,
यो यस्तो कुरो छ। अहिले पनि अब उहाँहरूको त्यही छ नि त। हामीले सखाप कसरी हामी सखाप हुन्छौँ? हामी सही, हामी पनि काठमाडौँमा छौँ टिम, हामी पनि सही काम गर्नु भने काठमाडौँमा कसले के गर्छ त?
हजुर, हो। अन्तिम आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ? हर्क साम्पाङ रेभुलेसन लगायत चाहिँ आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ रेभुलेसनको बारेमा?
अब म के भन्न चाहन्छु भने अब हाम्रो नेपाल भ्रष्टाचारी र माफिया दलालीहरूको हातमा परिसकेको छ।
हजुर, हजुर,
अब हामी सचेत नेपाली भएर हामी एकबद्ध भएर टिम बनाएर हामी अगाडि आउनुपर्छ।
हजुर, हजुर,
जहिलेसुकै यिनीहरूको झोला बोकेर नहिँड्नुहोस्। जस्तै तपाईँहरू हिँडिराख्नु भएको छ भने आउनुहोस्, हाम्रो रेभोल्युसन टिममा बसेर काम गरौँ, यो देशलाई बनाउँ।
हजुर,
सबैभन्दा पहिलो आफू बनाऊ, आफू क्लियर हुनुहोस् तपाईँहरू।
हजुर,
तर देशलाई बनाउने कुरामा चाहिँ आफू एक नम्बर क्लियर हुनु पर्यो, त्यसपछि मात्रै बनाउन सकिन्छ। र तपाईँहरू कसै पनि कुनै पनि साथीहरू हुनुहुन्छ भने एकदम निस्वार्थ आउनुहोस् हाम्रो रेभोल्युसन टिममा, टिम बनाएर काम गरौँ। तर पद र पैसाको लागि आउनु भने तपाईँहरूलाई नो इन्ट्री हो, त्यसरी बुझ्नुहोस्।
भन्न चाहनुहुन्छ?
अनि अब 84मा करिब करिब हामी यो झोले दलेहरूलाई सबै हामीले कुचोले बढाएर बढाएर जस्तै बढाएर हामी अगाडि बढ्नुपर्छ र
खतम पारेर चाहिँ नयाँ नेपालको चाहिँ सिर्जना गर्दै हुन्छ।
सिर्जना छ। आम नेपालीलाई म के भन्न चाहन्छु, एकचोटि हामीसँग आउनुहोस्।
धन्यवाद छ हाम्रो मणि थेगिम सरको एकदमै अमूल्य प्रतिक्रिया, अमूल्य समयको लागि यहाँलाई विशेष धन्यवाद।
हवस्, धन्यवाद।